सुनिल सिंहको असन्तुष्टि दिन प्रतिदिन बढिरहेको छ अनि सुनिल सिंहले गर्न चाहिँ के खोज्या हुन्?
अब यो देशमा चाहिँ सुशासन गर्न खोज्या, भ्रष्टाचारीलाई कारवाही गर्न खोज्या, हत्यारालाई कारवाही गर्न खोज्या, जेनजीका मुद्दा चाहिँ स्थापित गर्न खोज्या।
उसो भए तपाईँले सरकार विस्थापन गर्न खोज्नु भएको हो?
त्यो त 100% हो नि। अब काम नगरेपछि के गर्ने त? के घोघा पढाएर बस्ने हो?
अनि नयाँ बन्ने सरकारको प्रधानमन्त्री को त?
के गरेर बस्ने?
तपाईँ आफै दावा गर्नुहुन्छ प्रधानमन्त्रीमा?
के यो यहाँ भएका सबै युवाहरू चाहिँ यो देशको प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री सब हुन योग्य छन्। को छैनन्? हेर्नु न, सबै डिग्री गरेका छन्, ब्याचलर गरेका छन्, पिएचडी गरेका छन्।
उसो भए तपाईँ प्रधानमन्त्रीका लागि तपाईँ आफूलाई योग्य पात्र मान्नुहुन्छ?
अनि यो देशको युवा चाहिँ के देशै चलाउन नसक्ने असक्षम भएर चाहिँ सडकमा आउँछ? जहिले यो देशको युवाले सडकमा मात्रै तताउने हो। अब यो देशको नेतृत्व लाग्न तयार छ यो देशको युवा।
उसो भए तपाईँ प्रधानमन्त्री बन्ने योग्य पात्र आफूलाई दावा गर्नुहुन्छ तपाईँ? अन्त तपाईँ उसो भए चाहिँ आफूलाई त्यो प्रधानमन्त्रीका लागि योग्य पात्र
के भयो? सबै छन् यो देशको युवा, सबै छन्। हेर्नुहोस् न, को छैन? 101 छैनन्। सबै पिएचडी गरेका छन्, ब्याचलर गरेका छन्, सबै कानुनमा विज्ञ छन्, सबै छन्। अनि यो देशको के अब 72 वर्षभन्दा माथिल्लो चाहिँ नेपाल चलाउनुपर्छ भन्ने कुरा चाहिँ कहाँ लेखेको छ? यहाँ युवाले गर्न सक्दैन। हामी सडकमा आएकै त्यही भएर हो। अब यो देश युवाले चलाउँछ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट धारणा हो।
तपाईँको भिजन के? तपाईँ कसरी चलाउनुहुन्छ देश?
भिजनको कुरा नगर्नुहोस् न, मिडियामा भिजन भएन अनि के भोलि के गर्ने? भोलि पदमा पुगेपछि भिजन देखाउने हो, सब देखाउने हो नि। अहिले भिजन देखाउन जरुरी छैन नि। अहिले हामी के पदमा पुग्यो र भिजन देखाउनलाई? त्यो रोडम्याप हामीसँग छ, आउनुहोस् न घरमा, हामी बुझाइदिन्छु तपाईँलाई।
जेनजीहरूले सडकबाट बनाएको सरकारलाई तपाईँहरूले आज हुलाक मार्फत आएर आफ्नो मागहरू राख्नु पर्दा को यो अवस्था र यो कसरी आइपर्यो र तपाईँहरूको मागहरू के के थिए यो भनिदिनुहोस्।
हामीले जसरी चाहिँ जेन-जी विद्रोहको बलमा अथवा जेन-जी आन्दोलनको जगमा जसरी अहिलेको अन्तरिम सरकार बन्यो, त्यो सरकारले जसरी जेनजीको भावना र मेन्डेट विपरीत काम गर्नुपर्ने थियो त्यो नगरिरहँदाखेरिमा चाहिँ जो जेनजीको मूलधारका योद्धाहरू छन्, जसरी सडकमा जसरी लडेका योद्धाहरू छन्, जसरी यो देशमा भ्रष्टाचार छ, कुशासन छ, व्यथिति छ भनेर जसरी हाम्रा साथीहरू लड्नुभएको थियो, कैयौँ शहीद हुनुभयो, कैयौँ घाइते हुनुभयो, हामी जीवित भएकाहरू अहिले यो ठाउँमा छौँ। यो सरकारले चाहिँ जेनजीका मागहरू कुनै पनि पुरा नगरिरहेको अवस्थामा चाहिँ अहिले हामीले जीवित रहेका जो हामी मूलधारका जेनजीहरू हौँ, अहिले हामी चाहिँ एउटा रचनात्मक ढङ्गले चाहिँ सडकबाट कुनै आन्दोलन नगरेर चाहिँ हामी 10 बुँदे माग लिएर चाहिँ आज हामी एउटा रचनात्मक ढङ्गले चाहिँ यो हुलाक कार्यालय मार्फत हामी प्रधानमन्त्रीलाई पत्र पठाउनका निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ।
तपाईँहरूको यो जेन-जी, ए जेन-जी, बी जेन-जी, सी जेन-जी भन्ने यो हरेक जेन-जी छ, खास यो सही जेन-जी चाहिँ को भनेर हामीले कसरी ठम्याउने?
सही जेन-जी त तपाईँले देखिहाल्नुभयो, जो जेन-जी आन्दोलनका मुद्दाहरू पुरा गर्ने र संस्थागत गर्ने जो अहिलेसम्म बोलिरहेका छन्, जो सडकमा छन्, जो घाइतेका पक्षमा छन्, जो जेनजीका मागका पक्षमा छन्, जो जेन-जी विद्रोहका पक्षमा छन्, तिनै जेनजीका मुख्य घटकहरू हुन्, तिनै सही जेनजीहरू हुन्। र मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ जेनजीका जति टिम जति समूह भए पनि सबैले हामीले चाहेको परिवर्तन हो, सुशासन हो, भ्रष्टाचारको अन्त्य हो। त्यो भए हुनाले चाहिँ जेन-जी जतिवटा भए पनि त्यसले कुनै पनि फरक पार्दैन, तर सबैको एउटा माग के हो भन्दाखेरिमा चाहिँ परिवर्तन हो, सुशासन हो। र आज जो जो आज सडकमा छन्, जसले यो सरकारले गलत बाटोमा हिँडिरहेको छ त्यसलाई खबरदार गरिरहेका छन्, जेन-जी आन्दोलनको मुद्दाका पक्षमा छन्, विद्रोहका पक्षमा छन्, तिनै सही जेन-जी हुन्। त्यसरी नै तपाईँहरूले बुझिदिनु होला।